Hello guys, welcome back to my YouTube channel. यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। दसैँ पनि सकिसक्यो। अब हिजोदेखि पानी चाहिँ एकदम खतरा परिरहेछ है साथीहरू। जाडो भएर मैले यो बाँधिरहेको छु। यस्तो चिसो छ। अब चिसोमा तातो तातो खाना मन लाग्यो। अब चिया पकाउने कि के बनाउने, यो चाहिँ हाम्रो झुल हो, यस्तो तरिकाले राखेको। अब पानीमा के गर्ने, अब यता हातै गल्छ हौ। अब चिया बनाउने हो कि त्यो वाइवाइ उमालेर त्यसको सुप खाने हो, कन्फ्युज भइरहेछ साथीहरू। बाहिर लिन जाऊँ यस्तो पानी परिरहेछ।
मम्मा त किन जाँदैन है?
अब उसलाई किन्न पठाउँछ भनेर तर्किरहेछ अगाडि नै। सानो नानी चाहिँ त कुचुक्क सुतिरहेछ। यस्तो अँधेरो छ, पुरै अँधेरो, पानी परे परे। अब चाहिँ म चाउचाउको सुप नै खान्छु होला। म त्यहाँ त्यो के भन्छ रारा चाउचाउ ल्याएर आज बनाएर खानुपर्छ साथीहरू। सिम्पल तरिकाले सुप बनाएर खानु।
मम्मा जाँदैन किन?
यस्तो चिसो, बाफ्रे लास्टै चिसो भएको छ नि त। मेरो चिसोले टाउको दुखिहाल्छ नि, त्यही भएर मैले यो चाहिँ सल बाँधेको। ल साथीहरू, अब एकछिनमा भेटौँ है त। जान्छु अब बाहिर, कति पानी परिरहेछ। खोला त लास्टै बढ्यो होला यतिखेर, बाढी पहिरो यता ह्यान त्यान धेरै नै हुन्छ। ल म चाहिँ गएँ है त। सुत्नेकै जिन्दगी छ यहाँ। यता एउटा सानो दुलोमा सुतिरहेछ एउटा। अनि मैले भर्खर उठेको,
आज मैले मामा घरमा भाइलाई सुताएको।
खाँदै सुत्दै कोही कोही रहेछ। मैले चाहिँ यो सुतेरै खाइरहेछ। पानीको बोतल, कर्नफ्लेक्स, दालमुट, यो भुजिया होला सायद, भुजिया भुजिया सुती सुती खाछ क्या यसले।
दालमुट त भुजिया।
अब म जान्छु किन्न। बाहिर हेरौँ न साथीहरू कस्तो रहेछ। मेरो चप्पल कहाँ गयो? आफ्नै यसरी पानी परिरहेछ। कति चाहिँ पानी पर्न सकेको। राम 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 हेर, लास्टै पानी परिरहेछ। म गएँ ल चाउचाउ किन्न। म चाहिँ अब चाउचाउ लिन गएँ। पानी परिरहेछ, चाउचाउ खानु मन लागेछ, जानु पऱ्यो नि खानु। हेर अरे खाली त्यो त खाली अलिअलि गाडी हिँड्ने रहेछ। खोला त यसपालि नि पहिलेकै हालत भइसक्यो। पोहोरको साल यता यता आएको थियो, यस्तो चाहिँ नहोस् भन्या। अब यस्तै हुन्छ। हेर्नु त साथीहरू, खोला कत्रो ठुलो भएको छ। यो चाहिँ बल्खु खोला है, बल्खु खोला माथि माथि आएछ। यो त कहाँ भरे त भरे भोलिसम्ममा त माथि आउँछ नि हौ। यस्तो दुःखद छ। पानी कति ठुलो परिरहेछ साथीहरू, हेर्नुहोस् त। पानी त खतरा परिरहेछ। खोला त माथि आइसकेछ पुरा। बाफ्रे के विधि होला। त्यति गाडीहरू हेरिरहेछ नि क्या यहाँतिर, त्यो पुलिसहरूले उयो रोकिरहेछ कि हिँड्न दिएको छैन। यता छ बल्खु खोला, यता दुईवटा खोला मिसिएर यो त माथि नाग्न आँटिसकेको छ भाइ। चाउचाउ किन्न हिँडेको मान्छे यहाँ खोलामा निस्किन मन लाग्यो, त्यही भएर निस्किहाल्यो साथीहरू। अब फर्केको ल म चाहिँ। अहिले चिसो लाग्छ फेरि, मलाई त छिट्टो चिसो लाग्छ नि त। ठुलो पानी परिरहेछ बाटोमा, सबै पुलिस आर्मीहरू हिँड्दो रहेछ। म चाउचाउ किनेर जान्छु। यो पो ठुलो पानी पऱ्यो झन्। चाउचाउ किनेर आयो गाइस। अब चाउचाउहरू के के थिएहरू नर्मल्ली बोइल गर्छु, बोइल गरेर मात्र खाने हो। तेल सेलमा तताउने, तेलमा नि पकाउँछ नि त। तेलमा चाहिँ म फ्राई चाहिँ गर्दिनँ, यतिकै नर्मल्ली पानी उमाल्छु अनि खाने हो कि। तेलमा चाहिँ चिप्लो हुन्छ नि त साथीहरू। ल अब शुद्ध पानीमा उमालेर खाने हो। अनि टक्क प्याजको स्वाद पिरो अमिलो धनियाँ। अनि यति हालेपछि त काइदा हुन्छ। ओहो, यस्तो के हो, एसिड छ कि के हो? एसिड भयो जस्तो। ल बोइल चाउचाउ खाने हो साथीहरू, जाडोमा यस्तोसँगले यस्तो मिठो पो हुन्छ। यस्तो नर्मल खानेकुराहरू पनि यस्तो जाडोमा चाहिँ कि दामी हुन्छ।
पिरो पिरो कुराले मनै तरङ्ग भो। स्वादिष्ट पो हुन्छ त हौ साथीहरू यस्तो तरिकाले पनि।
साथीहरू मेरो चाउचाउ रेडी भयो, यस्तै छ के दामी देखियो, सिम्पल।
अँ, तर भुइँमा राख्ने बित्तिकै देख्दैन। अलिक
ल अब देखियो,
अब अति मात्रै देखाएको छ। अलिक यता गर्नु अब चाहिँ देख्यो।
अनि भइरहेछ भिडियो, म देखिएछु।
अँ अँ सबै देखिरहेको छ।
अब खाएँ ल साथीहरू, सिम्पल खालको जाडोमा सुप, तातो तातो। जाडोमा त थुक निस्क्यो हौ मुखबाट, दामी। बोइल मात्र गरे तर पनि कति मिठो भएछ। हामीलाई खोर्सानी पनि हालिदियो, जाडो छ, चिसोमा तातो। कान्छी चाहिँ निदाई दामी, चिप्लो नै छैन, पिरो चाहिँ छ। यसरी उचालेर खानु पर्यो। प्याज, हरियो खोर्सानी, हरियो धनियाँ चट्ट। आउँदै आउँदैन हौ यो चम्चाले, कस्तो नआएको होला। तातोले पिर्सो मुख, जिब्रो पिर्सो है साथीहरू। कान्छी नि उठ्यो अब, कान्छी छोरी पनि उठिन्। पुरा।
पिरो खाइदिन्छ, त्यति पिरो त रहेनछ, ठिकै मात्र रहेछ। नभए म खोर्सानी टोक्नै नसक्ने मान्छे, अझ खाएर छु।
मम्मी, दिवाली आ गई।
लास्टै पिरो भयो साथीहरू, यस्तो पानी परेछ। अब जिउ तातो भयो, अब सुत्नुपर्छ फेरि। भर्खर 2 बज्यो, दिनभरि यतिकै पानी परेको परेछ साथीहरू। सबैजना सुरक्षित भएर बस्नलाई यस्तोमा बाहिर निस्किनु हुँदैन। म त अघि एकछिन त्यहाँ निस्केको, बाफ्रे गाडीहरू त्यति हिँडेको छैन, एक दुईवटा मात्रै हिँडिरहेको छ, त्यो चाहिँ इमर्जेन्सी नै होला सायद। अब खायो सुत्ने हो साथीहरू। आजको भिडियो चाहिँ यति नै, बाई बाई। छोटो बनाएको क्या मैले यत्तिकै अल्छी लागेर। बाई बाई साथीहरू, सी नेक्स्ट भिडियो।